नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
निर्वाचन सफल पार्ने र 100% निष्पक्ष एवं प्रभावकारी बनाउने जिम्मेवारी निर्वाचन आयोगको एक्लो होइन। यसमा निर्वाचनमा सहभागी हुने सबै पक्षको दायित्व उत्तिकै हुन्छ। निर्वाचन र मतदानको व्यवस्थापन गर्ने महत्त्वपूर्ण जिम्मेवारी आयोगको काँधमा रहे पनि बाँकी भूमिकामा राजनीतिक दल, तिनका कार्यकर्ता, निर्वाचनको अनुगमनमा सहभागी टोली र सुरक्षाकर्मीको उपस्थितिलाई महत्त्वपूर्ण मानिन्छ। स्थानीय तह निर्वाचनमा धाँधली, सुरक्षा र निष्पक्षतामाथि त्यति धेरै प्रश्न नउठ्ने पनि मत बदर संख्या भने कहालीलाग्दो बनेको थियो।
यसपटक मतपत्र अलग अलग छाप्नुपर्ने बाध्यताले निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम प्रभावकारी बनाउन सक्ने सम्भावना कम देखिँदा कर्मचारीहरूलाई मतदान स्थलमा नै सक्रिय, गम्भीर र होशियारी अपनाउन निर्देशन दिएको छ। तर यस कार्यमा दलका कार्यकर्ताहरूले पनि मत माग्दा ध्यान पुर्याए बदर मत संख्या न्यूनीकरण हुने निश्चित छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। निर्वाचनमा खटिने कर्मचारीलाई गम्भीर भएर आफ्नो जिम्मेवारी पूरा गर्न निर्वाचन आयोगको निर्देशन। मतपत्रको बारेमा जानकारी दिँदा होशियारी अपनाउन निर्देशन।
छाप लगाउँदाखेरि चाहिँ एकको अर्को माथि अर्को बाकसमा खस्न
नैतिक पतन हुने कार्य गरेको भन्दै तनहुँ 1 का उम्मेद्वार गोविन्दराज जोशीको उम्मेदवारी खारेज। एमाले उम्मेद्वार नवराज सिलवाल विरुद्ध परेको उजुरी पनि खारेज।
चितवनको बादरमुडे घटना गम्भीर गल्ती भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। गल्तीप्रति अध्यक्ष दाहालले मागे पहिलो पटक माफी।
बादरमुडे घटनाको बारेमा विवरण सुनिसकेपछि गल्ती भयो।
बागी उम्मेद्वारका कारण पार्टीको साख गिरेको भन्दै शीर्ष दलद्वारा बागीहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन। निर्देशनको अवज्ञा गर्नेहरू विरुद्ध कडा कदम चाल्ने चेतावनी।
भूकम्प पीडितको निजी आवास पुनर्निर्माणलाई तीव्रता दिन पुनर्निर्माण प्राधिकरणद्वारा 28 बुँदे घोषणापत्र जारी। सबैलाई छानो मुनि ल्याउन सक्रियता बढाइने।
काठमाडौँमा 2 भारतीय सुटर पक्राउ परे लगतै पोखरामा पनि 3 भारतीय सुटर पक्राउ। हत्या र असुलीमा संलग्न भारतीय अपराधीहरू प्रहरी नियन्त्रणमा।
फोहोरलाई मोहर बनाउने उपाय सिकाउँदै युवाहरू काठमाडौँको घर घर र टोल टोलमा पसे। फोहोर हाल्ने बाल्टी समेत घरबेटीलाई बाँड्दै हिँडेका युवाहरूलाई सबैले साथ दिँदै।
पेमेन्ट दिए बापत महिनामा कति उनीहरूको वेस्ट हुन्छ नि, त्यो पनि जम्मा गरेर हामीले इन रिटर्न उनीहरूलाई पैसा दिन्छौँ क्या।
र 19 वर्ष मुनिको एसिया कप छनौट फुटबलमा नेपालको लगातार तेस्रो हार। युएईसँग 1-0 पराजित भएको नेपाल समूह चरणबाट नै बाहिरियो।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी प्रसंग। निर्वाचन आयोगले मंसिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा खटिने कर्मचारीहरूलाई गम्भीर भएर आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिएको छ। आयोगले मतदाताहरूलाई मतपत्रको बारेमा जानकारी दिने क्रममा होशियारीका साथ जिम्मेवारी पूरा गर्न निर्देशन दिएको हो। शनिबार मतदान र मतगणनाको विषयमा कर्मचारीहरूलाई प्रशिक्षण दिँदै आयोगका आयुक्त नरेन्द्र दाहालले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै पटक सञ्चालन हुने र मतदाताले 3वटा मतपत्रमा 4 ठाउँमा मत संकेत गरी फरक फरक मतपेटिकामा खसाल्नुपर्ने भन्दै कर्मचारीहरूलाई सावधानी अपनाउन निर्देशन दिनुभयो। उहाँले मतदाताहरूलाई मतपत्रमा चिन्ह लगाउने समयमा समस्या आउने भन्दै मतदाता शिक्षालाई प्रभावकारी र मतदानका समयमा गम्भीर हुन निर्देशन दिनुभयो।
मतदान गर्ने स्थलमा पनि जुन व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यो पहिलेको ढाँचाभन्दा केही फरक छ। त्यो चाहिँ फरक यस अर्थमा छ कि पहिले अब के अरे प्रतिनिधि सभाको छाप लगाइन्छ मतपत्रमा, त्यस पछाडि प्रदेश सभा अनि समानुपातिक, यसरी गर्दै जाँदाखेरि तीन स्थानमा छुट्टा छुट्टै छाप लगाउनु पर्ने स्थान हुन्छ र यसरी छाप लगाउँदाखेरि चाहिँ एकको अर्को माथि अर्को बाकसमा खस्न सक्ने सम्भावना र अल्मलिन सक्ने सम्भावना हुन्छ। यो सम्भावनालाई मध्यनजर राख्दैखेरि यहाँहरूले अब क्षेत्रीय स्तरदेखि लिएर जिल्ला स्तरमा मुख्य निर्वाचन अधिकृतदेखि लिएर निर्वाचन अधिकृत र मतदान अधिकृतसम्मको जुन तालिम हुन्छ त्यो कुरामा चाहिँ प्रष्टसँग हुनुपर्ने हुन्छ।
आयोगले 7 प्रदेशमा नै फरक फरक मतपत्र हुने हुँदा सानोभन्दा सानो विषयमा समेत ध्यान दिएर मतदाताहरूको अमूल्य मत बदर हुन नदिन निर्देशन समेत दिएको छ। निर्वाचन आयोगले तनहुँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिएका गोविन्द राज जोशीको उम्मेदवारी खारेज गरेको छ। आयोगले शनिबार उम्मेद्वारहरू विरुद्धको उजुरीको छानबिन गर्दै जोशीले निर्वाचन ऐन अन्तर्गत नैतिक पतन हुने काम गरेको भन्दै उम्मेदवारी खारेज गरेको हो। बिहिबार सम्पन्न दोस्रो चरणको निर्वाचनको उम्मेदवारी मनोनयन दर्तापछि आयोगले शुक्रबार उम्मेदवारी विरुद्ध परेको उजुरीको शनिबार छानबिन गर्दै तनहुँ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका जोशीको उम्मेदवारी खारेज गरेको हो। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल स्वयंले जोशी विरुद्ध दर्ता गराउनु भएको उजुरीलाई अध्ययन गरेर आयोगले शनिबार भ्रष्टाचारको मुद्दा खेपिरहेको व्यक्ति र नैतिक पतन हुने काम गरेको व्यक्ति उम्मेद्वार हुन नसक्ने ठहर गर्दै जोशीको उम्मेदवारी खारेज गरेको छ। यता ललितपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका एमाले उम्मेद्वार बनेका पूर्व डीआईजी नवराज सिलवाल विरुद्ध परेको उजुरी समेत खारेज भएको छ। आयोगले शनिबार उजुरीहरूलाई अन्तिम रूप दिँदै सिलवाल विरुद्ध परेको उजुरी खारेज गर्दै उम्मेदवारी दर्ता गराएको छ। त्यसैगरी मुख्य निर्वाचन अधिकृतको कार्यालय विराटनगरले मोरङ क्षेत्र नम्बर 6 को प्रदेश खमा राष्ट्रिय जनता पार्टीबाट प्रदेश सभामा उम्मेदवारी दर्ता गराएका मोहम्मद नसरुल मियाको मनोनयन पत्र शनिबार खारेज गरेको छ। पार्टीबाट आधिकारिक उम्मेद्वार नसरुल मिया नरहेको भन्दै यदुवंश शाह हलुवाईलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएका थिए। राजपाका संयोजक महन्त ठाकुरको हस्ताक्षर सहित पत्र प्राप्त भएपछि मियाको मनोनयन पत्र खारेज गरिएको छ। आयोगले धेरैजसो बागी उम्मेद्वार परेकाहरूमाथि नै उजुरी परेको जनाएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनको बाँदरमुडे घटनाको बारेमा पहिलो पटक माफी माग्नु भएको छ। उहाँले घटनामा संलग्नलाई कारवाही गरिने प्रतिबद्धता व्यक्त गर्दै बाँदरमुडे घटनाले आफूलाई सदैव पोलिरहने बताउनुभयो। शनिबार चितवनको माडीमा आयोजित भलिबल प्रतियोगिताको उद्घाटन गर्दै अध्यक्ष दाहालले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले काम गरिरहेकोले आयोगले दोषी ठहर गरे संलग्नहरूलाई कारवाही गरिने बताउनुभयो। उहाँले आफूले घटना भए लगत्तै गल्ती भएको स्वीकार गरेको बताउँदै सरकार परिवर्तन भइरहने गरेकोले बाँदरमुडे घटनाका पीडितको सबै माग पूरा गर्न नसकेको र वामपन्थी सरकार बनेपछि पूरा गर्ने आश्वासन दिनुभयो। विगतमा घोषणा गरेको रकम दिन नसक्नुमा सरकार परिवर्तन प्रमुख कारण भएको उहाँको जिकिर थियो।
बाँदरमुडे घटना घट्यो। मैले त्यो बाँदरमुडे घटनाको लगत्तै पछि म रोल्पाबाट तल झर्दै थिएँ, म रोल्पामा थिएँ त्यस दिन। म तल झर्दै थिएँ, डाँडाको बीचमा थाकेर एउटा चौतारामा बसिएको थियो। बाँदरमुडे घटनाको बारेमा विवरण सुनिसकेपछि गल्ती भयो। पार्टीको तर्फबाट 10 वर्षको जनयुद्धको दौरानमा भएको सबभन्दा ठुलो गल्ती चितवनको बाँदरमुडेमा भयो भनेर भोलिपल्टै मैले वक्तव्य निकालेको छु र यसको छानबिन गरिनेछ र दोषीलाई कारवाही गरिनेछ पार्टीको तर्फबाट पनि, र भोलि त्यसलाई लिगल तरिकाले केही गर्नुपर्ने अवस्था आए पनि भनेर मैले वक्तव्य तुरुन्तै निकालेको थिएँ।
स्थिर सरकार समृद्धि र विकासका लागि नै वाम तालमेल गरिएको भन्दै अध्यक्ष दाहालले वाम तालमेलका लागि मात्र नभई एउटै कम्युनिस्ट केन्द्र निर्माणका लागि भएको बताउनुभयो। दोस्रो चरणको निर्वाचनको क्रममा पार्टीमा अन्तर्घात गर्दै विभिन्न उम्मेद्वारहरू विरुद्ध उठेका बागी उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता गर्न दलहरूले पार्टी कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। पार्टीको साख गिराउन लागि परेका नेता एवं कार्यकर्ताहरूलाई उम्मेदवारी फिर्ता गर्न निर्देशन दिँदै अवज्ञा गर्नेहरूमाथि कारवाही गर्ने समेत जनाएका छन्। शनिबार विज्ञप्ति जारी गर्दै नेकपा एमाले पार्टीलाई असहयोग हुने गरी दिएको बागी उम्मेदवारी फिर्ता नलिए कारवाही गर्ने चेतावनी समेत दिएको छ। एमाले अनुशासित पार्टी भएको भन्दै सबैले आफ्नो असन्तुष्टि तथा गुनासाहरूलाई पार्टीमा राख्न पाउने व्यवस्था विधानमा रहेको जनाउँदै यसलाई पालना गर्न समेत निर्देशन दिएको छ। यता नेपाली कंग्रेसले पनि बागी उम्मेद्वारका कारण लोकतन्त्र र लोकतान्त्रिक पद्धतिको अनुयायी बनेको पार्टीका कार्यकर्ताले बागी उम्मेदवारी दिनु गलत हुने भन्दै उम्मेदवारी फिर्ता गर्न यसअघि नै निर्देशन दिइसकेको छ। यसैगरी माओवादी केन्द्रले समेत असन्तुष्टिहरूलाई पार्टीले आगामी दिनमा सम्बोधन गर्ने भन्दै बागी उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ता गर्न निर्देशन दिएको छ। पछिल्लो समय दुई धारको गठबन्धन निर्माण भएपछि कार्यकर्ताहरू पार्टी नेतृत्वसँग रुष्ट हुँदै निर्वाचनमा बागी उम्मेदवारी दिँदै आएका छन्।
हामी निरन्तर न्युजमा छौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प अति प्रभावित 14 जिल्लामा निजी आवास पुनर्निर्माणलाई तीव्रता दिन 28 बुँदे घोषणापत्र जारी गरेको छ। प्राधिकरणले निजी आवास पुनर्निर्माणका लागि आफैले गर्नुपर्ने कार्य, स्थानीय तहले गर्नुपर्ने कार्य, विषयगत मन्त्रालयले गर्नुपर्ने कार्य र बैंक तथा वित्तीय संस्थाहरूले गर्नुपर्ने कार्य समेटेर 28 बुँदे घोषणापत्र जारी गरेको छ। प्राधिकरणले घोषणापत्र जारी गर्दै स्थानीय तहमा खटिने प्राविधिकहरूको तलब भत्ता स्थानीय तहमै पुग्ने व्यवस्था गर्ने, भौगोलिक रूपले जोखिमयुक्त रहेका बस्तीहरूको विवरण स्थानीय तहमा उपलब्ध गराउने जनाएको छ। त्यसैगरी कुनै लाभग्राहीले विद्यमान स्थानमा घर नबनाई सम्बन्धित जोडिएको जिल्लाको गाउँपालिका र नगरपालिका भित्रै वा जोडिएको गाउँपालिका र नगरपालिकामा आवास बनाउन चाहेमा मात्र अनुदानको रकम प्राप्त गर्न सक्ने गरी अनुदान कार्यविधि संशोधन गर्ने समेत घोषणापत्रमा उल्लेख गरिएको छ। प्राधिकरण ब्याङ्क, स्थानीय तह र मन्त्रालयलाई समेत कार्यभार छुट्याउँदै 80% भूकम्प पीडितहरूलाई छानोमुनि ल्याउने गरी काममा तीव्रता दिए मात्र प्राधिकरणको लक्ष्य पूरा हुने जनाइएको छ। प्राधिकरणले भूकम्प प्रभावित व्यक्ति र परिवारलाई आवास पुनर्निर्माण प्रयोजनार्थ काठको आपूर्तिमा कुनै समस्या नहुने अवस्था वन तथा भू संरक्षण मन्त्रालयलाई सहयोग गर्न आग्रह गरेको छ। काठमाडौँमा दुई भारतीय सुटर पक्राउ परे लगत्तै कास्कीको पोखरामा 3 भारतीय सुटर सहित एक नेपाली पक्राउ परेका छन्। शुक्रबार साँझ प्रहरीले पोखराको सिद्धार्थ चोकमा सामान किन्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेकाको परिचय भने खुलाएको छैन। कास्की प्रहरीले भारतको राजस्थानमा आतंक मचाएर नेपाल प्रवेश गरेका 3 भारतीय सुटर पक्राउ परेको जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका 3 भारतीय हप्ता असुलीदेखि हत्यासम्मका आरोपमा मुद्दा खेपिरहेका व्यक्तिहरू परेका छन्। 4 भन्दा धेरै हत्या आरोप र 25 भन्दा धेरै असुलीका मुद्दा उनीहरूमाथि रहेको प्रहरीको दावी छ। भारतको राजस्थान प्रहरीले नेपालको केन्द्रीय अनुसन्धान ब्युरोलाई उनीहरूको बारेमा जानकारी गराएर खोजी गरिदिन केही समयदेखि आग्रह गर्दै आइरहेको थियो। भारतले आग्रह गरेको केही समयपछि उनीहरू पोखराबाट पक्राउ परेका हुन्। उनीहरूलाई सादा पोसाकमा गएका प्रहरीले पक्राउ गरेको हो। कबाडीमा समेत नबिक्ने सामग्रीहरूलाई नयाँ सोच र जागर चलाइयो भन्ने पुनर्प्रयोग गर्न सम्भव छ नै। यस्तै असम्भव मानिएका विषयहरू पछिल्लो समय नेपालमा सम्भव हुँदै गएका छन्। 3 वर्षअघि रद्दीको भाउ पनि नबिकेको दुर्घटनाग्रस्त टर्किस एयरको विमान अहिले संग्रहालय बनाइएको छ। विश्वमा नै सबल र लोकप्रिय बन्दै गएको हवाई संग्रहालय नेपालमा पनि निर्माण गरेर निम्न वर्गहरूलाई हवाई जहाज कस्तो हुन्छ भन्ने कौतूहलता मेटाउन यही सम्भव हुन्छ भन्ने सोचले सफल तुल्याएको छ। एक रिपोर्ट।
नेपालमा यसअघि नै अभ्यास भइसकेको हवाई संग्रहालय शनिबारदेखि औपचारिक उद्घाटन गर्दै सर्वसाधारणका लागि खुला गरिएको छ। झट्ट हेर्दा रोकिएर राखिएको जस्तो देखिने विमानभित्र भने हवाई जहाज सम्बन्धी सम्पूर्ण जानकारी समेटिँदै सर्वसाधारणको मनमा उठेका हरेक प्रश्नको जवाफ दिन सफल भएको छ टर्किस एयरलाइन्सको विमान, जसलाई संग्रहालय बनाइएको छ। 2071 साल फागुन 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा दुर्घटनामा परेको टर्किस एयरको विमानलाई हवाई संग्रहालयमा परिणत गरिएको छ, जुन सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छ। सिनामङ्गलमा निर्माण गरिएको यो संग्रहालयले बिग्रिएका विमानलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने उदाहरण दिन निर्माणकर्ता विमान चालक अर्थात् पाइलट वेद उप्रेती सफल भएका छन् र यसले थप उड्डयन क्षेत्रमा नयाँ परिवर्तन ल्याउने पाइलट उप्रेतीको विश्वास छ।
एयरबस 330 तपाईँले चाहिँ गुगलमा हेर्नुभए पनि यो चाहिँ 25 अरबभन्दा बढी लाग्ने जहाज हो। अब यस स्थितिमा अहिले इभन अमेरिकाले पनि यो जहाज किनेर एउटा चाहिँ एभिएसन म्युजियम बनाउन सक्दैन, तर नेपालमा फर्चुनेटली भनौँ या अनफर्चुनेटली भनौँ यो चाहिँ जहाज ग्राउन्डेड हुन पुग्यो र हामीले यसलाई चाहिँ एभिएसन म्युजियम, त्यो पनि चाहिँ काठमाडौँकै सेन्टरमा सबैका लागि खोल्ने मौका पाएको छौँ। त्यस हिसाबले मैले चाहिँ यसलाई चाहिँ आफूलाई चाहिँ भाग्यमानी पनि सम्झेको छु।
त्रिभुवन विमानस्थलभित्र अझै कति त्यस्ता विमान छन् जुन प्रयोगविहीन बनेका छन्, जसले विमानस्थललाई लाखौं रकम तिरेर विमानस्थलको पार्किङ स्थल ओगटेर बसेका छन्। यदि त्यसलाई पनि पाइलट उप्रेतीले चालेको कदम जस्तै गरी अघि बढे सर्वसाधारणको नागरिक उड्डयनतर्फको आकर्षण र नयाँ पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन सक्ने कुरालाई नकार्न सकिँदैन। नागरिक उड्डयन र सरकारले यस्तो अभ्यासलाई थप अगाडि बढाएमा जनताले वास्तवमा नै काठमाडौँ उपत्यकाभित्र घुमघाम र मनोरञ्जनका लागि एवं विमानको बारेमा जानकारी लिने एउटा गतिलो गन्तव्य बन्ने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
अब 24 हेल्थ।
कास्कीको पोखरामा रहेको गण्डकी मेडिकल कलेजमा सुत्केरी गराउन आएकी युवतीको चिकित्सकको लापरवाहीबाट मृत्यु भएको भन्दै आफन्तले अस्पतालको विरोध जनाएका छन्। स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 1 की वर्ष 19 की गीता अर्यालको प्रसुतिको क्रममा शुक्रबार बिहान अस्पतालमा मृत्यु भएको हो।
सुत्केरी गराउन आएकी सुत्केरी अर्यालको मृत्यु भएपछि चिकित्सकले लापरवाही गरेको भन्दै आफन्तले शुक्रबार दिनभर अस्पतालमा धरना दिएका थिए भने शनिबार पोखरामा विरोध गर्दै सडकमा उत्रिएका छन्। शनिबार मृतकको आफन्तले टायर बाली विरोध जनाएका थिए। लापरवाही गर्ने चिकित्सकलाई कारबाही र उचित क्षतिपूर्ति माग राख्दै आन्दोलनरत उनीहरूले घटनाको बारेमा स्थानीय प्रशासनलाई समेत जानकारी दिएका छन्। शुक्रबार पीडित अस्पताल प्रशासन र स्थानीय प्रशासन बीच भएको छलफल बिना निष्कर्ष टुङ्गिएसँगै शनिबारदेखि मृतकको आफन्त विरोधमा उत्रिएका हुन्। विरोधका कारण गण्डकी अस्पताल परिसर तनावग्रस्त बन्न पुगेको थियो। अपरेसन पश्चात धेरै दिनसम्म अस्पतालले बिरामीको अवस्थाबारे जानकारी नदिएर गुमनाममा राखेको आरोप आफन्तले लगाएका छन्। अस्पताल प्रशासनले भने यसबारेमा औपचारिक प्रतिक्रिया दिएको छैन। उनले छोरोलाई जन्म दिएकी थिइन्। नवजात शिशुको स्वास्थ्य भने सामान्य रहेको छ। पोखरा जस्तो सुविधा सम्पन्न सहरमा सुत्केरी गराउँदा बिरामीको मृत्यु भएको घटनालाई सामान्य रूपमा लिन नहुने सर्वसाधारणको भनाइ छ। विरोधमा स्थानीय सर्वसाधारणले पनि साथ दिएका छन्।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। चाहना राख्ने भए के काम गर्न सकिन्न र? सहरमा जागिर केही पाइएन भनेर भौतारिने युवाहरू पनि धेरै नै छन् सहरमा। यी प्रशस्तै युवाहरूलाई गतिलो प्रेरणाको स्रोत बनेका छन् केही युवाहरू जो काठमाडौँवासीको घर घरमा मात्र पुग्दैनन्, फोहोर व्यवस्थापनबारे सहरवासीलाई ज्ञान समेत बाँड्दै हिँडिरहेका छन्। एक रिपोर्ट।
छ्या फोहोर भनेर नाक थुन्दै हिँड्ने बटुवा होस् या त घरको फोहोर बाटोमा लगेर फाल्ने बानी परेका सर्वसाधारण, यी र यस्तै बानी परेका आम सर्वसाधारणको व्यवहार परिवर्तन गर्नका लागि एउटा गतिलो उदाहरण बनेको छ जिरो वेस्ट नेपाल र यसमा समर्पित युवाहरू। यी युवाहरू जसले फोहोर फाल्ने तरिका मात्र सिकाउँदैनन्, फोहोर हाल्ने बाल्टी समेत घर घरमा नै लगेर घरधनीलाई दिने गर्दछन्। घर घरबाट निस्कने फोहोरलाई सड्ने र नसड्ने गरी छुट्टा छुट्टै गरेर जम्मा गर्न लगाउने, साथै फोहोर अनुसारको रकम पनि घरधनीलाई नै दिने गरेको अभियन्ताहरू बताउँछन्।
हाम्रो चाहिँ यो दुईवटा जुन वेस्ट छुटिएको हुन्छ नि, त्यो वेस्टमा चाहिँ हामीले रिसाइकल गर्छौँ क्या। एउटा वेट वेस्ट भनेर चाहिँ घरबाटै महिनाको अन्त्यमा उनीहरूसँग मन्थली पेमेन्ट पनि लिन्छौँ, तर त्यो मन्थली पेमेन्ट लिए बापत महिनामा कति उनीहरूको वेस्ट हुन्छ नि, त्यो पनि जम्मा गरेर हामीले इन रिटर्न उनीहरूलाई पैसा दिन्छौँ क्या। जसमा चाहिँ जोखेर अब कति हुन्छ त उनीहरूको, बढी भयो भने हामीले उल्टो उनीहरूलाई पे गर्छौँ, भएन भने उल्टो उहाँहरूले चाहिँ हामीलाई पे गर्नुहुन्छ, त्यो माइनस डिडक्ट गरेर जति उहाँहरूले चाहिँ जम्मा गर्नुभयो त्यसले।
स्नातक अध्ययन सकेर स्वदेशमै केही उदाहरणीय काम गर्ने सोचका साथ अघि बढेको अभियन्ता बताउँछन्। काठमाडौँ महानगरपालिकासँग अनुमति लिएर युवाहरूले सुरु गरेको यस अभियानलाई अझ सशक्त बनाउँदै लैजाने प्रतिबद्धता अभियन्ताहरूको छ।
यो अभियान त एकदमै राम्रो हो होइन। हामीले चाहिँ जुन वेस्टहरूलाई चाहिँ फेरि रियुज गर्छौँ अनि अर्कोलाई चाहिँ ल्यान्डफिलिङमा युज गर्छौँ भनेपछि घरबाट लिएर गएको वेस्ट चाहिँ केही नि वेस्ट चाहिँ गर्दैनौँ हामी, यसको राइट युटिलाइजेसन नै गर्छौँ। अनि यस्तो काममा चाहिँ आफू इन्भल्भ हुन पाएकोमा एकदम खुसी नै छु।
युवाहरूले सुरु गरेको अभियानलाई स्थानीय सर्वसाधारणले पनि साथ दिएका छन्। सर्वसाधारण यो अभियानलाई केवल एक क्षेत्रमा मात्र सीमित नगरी सहरका अन्य क्षेत्रलाई पनि दिगो रूपमा समेट्न सक्नुपर्ने बताउँछन्।
अब रेगुलर गर्नुभयो भने राम्रै हो, त्यस्तो गर्नु राम्रै हो। अब जताततै फोहोर फाल्नु भन्दाखेरि उहाँहरूले अब एक ठाउँ लगेर राम्रो ठाउँमा राख्नुभयो भने अब त्यसको लागि राम्रै हो।
यी युवाहरूको कामले सहरको फोहोर व्यवस्थापनमा मात्र नभई फोहोरबाट मोहर पनि कमाउन सकिन्छ भन्ने गतिलो उदाहरण दिएका छन्। यसतर्फ सबैको साथ र सहयोग रहेमा काठमाडौँवासीको सफा सुन्दर सहर हेर्ने चाहना पुरा हुने देखिन्छ। न्यूज24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पर्श न्युजका साथमा कक्षा 10 का विद्यार्थीहरूले सजिलै एसईई को तयारी गर्न आजै miras.live मा लगइन गर्नुहोस्।
महत्वपूर्ण जितको लक्ष्यसहित मैदान उत्रेको नेपाल समूहको तेस्रो खेलमा पनि युएसँग 1-0 पराजित भएको हो। यो हारसँगै नेपालको यात्रा यही टुङ्गिएको छ भने अन्डर 19 एसिया कपमा छनौट हुने सम्भावना पनि सकिएको छ। युएका लागि खेलको 72औं मिनटमा खल्फान अलीले गोल गरे। नेपालले 3 खेल खेल्दा कुनै पनि अङ्क जोड्न सकेन। नेपाली टोलीका प्रशिक्षक छिरिङ लोप्सानले टिमले 2 खेलमा आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न नसकेको भन्दै युएसँगको खेलमा प्रदर्शन सुधार हुने बताइए पनि मैदानमा खेलाडीहरूले सोचे अनुरूप प्रदर्शन गर्न सकेनन्। नेपालले युए विरुद्ध पाएको पेनाल्टी समेत गुमाएको थियो। नेपालले अब अन्तिम खेलमा ओमानसँग प्रतिष्ठाको लागि मात्र खेल्नेछ। नेपालले 22 गते ओमानसँग खेल्नेछ। यसअघि बिहिबार भएको खेलमा नेपाल बहराइनसँग 3-0 तथा मंगलबार भएको खेलमा नेपाल किर्गिस्तानसँग 2-0 पराजित भएको थियो। 10वटा समूहबाट विजेता र उत्कृष्ट 6 उपविजेता इन्डोनेसियामा हुने अन्डर 19 एसिया कपमा छनौट हुनेछन्।
स्पर्श न्युजपछि इन्टरनेसनल न्युज। स्पेनको उच्च अदालतले क्याटलनका नेता कार्लस पुज्डोमन विरुद्ध पक्राउ आदेश जारी गरेको छ। स्पेनको राजधानी मैड्रिड स्थित उच्च अदालतले नेता पुज्डोमन सहित अन्य 4 सहयोगी विरुद्ध युरोपियन पक्राउ अरेस्ट वारेन्ट जारी गरेको छ। बर्खास्त भएका क्याटलन नेता पुज्डोमनलाई अदालतमा उपस्थित हुन भनिएको थियो, तर उनी अदालतमा उपस्थित नभएका कारण पक्राउ आदेश जारी गरिएको छ। स्पेन सरकारले बिहिबार क्याटलोनिया क्षेत्रीय सरकारका 9 जनालाई पक्राउ गरेको थियो। स्पेन सरकारले नेता पुज्डोमन सहितका क्याटलोनिया स्वतन्त्रताको पक्षमा रहेको क्षेत्रीय सरकारका अधिकारीमाथि विद्रोह, नागरिकलाई भड्काउने तथा सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेको आरोप लगाएको छ। अहिले बेल्जियममा रहेका नेता पुज्डोमनले निष्पक्ष सुनवाई हुने ग्यारेन्टी नभएसम्म स्पेन नफर्कने बताएका छन्। युरोपियन अरेस्ट वारेन्ट जारी भएकाले बेल्जियमले वारेन्टको अध्ययन गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब 24 weather. Prime time news सक्नुअघि हेडलाइन्स पुनः एकपटक। निर्वाचनमा खटिने कर्मचारीलाई गम्भीर भएर आफ्नो जिम्मेवारी पूरा गर्न निर्वाचन आयोगको निर्देशन। मतपत्रका बारेमा जानकारी दिँदा होशियारी अपनाउन निर्देशन।
छाप लाउँदाखेरि चाहिँ एकको अर्को माथि अर्को बाकसमा खस्न।
नैतिक पतन हुने कार्य गरेको भन्दै तनहुँ 1 का उम्मेद्वार गोविन्दराज जोशीको उम्मेदवारी खारेज। एमाले उम्मेद्वार नवराज सिलवाल विरुद्ध परेको उजुरी भने खारेज।
चितवनको बादल मोडे घटना गम्भीर गल्ती भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। गल्तीप्रति अध्यक्ष दाहालले मागे पहिलो पटक माफी।
बाँदरमुडे घटनाको बारेमा विवरण सुनिसकेपछि गल्ती भयो।
बागी उम्मेद्वारका कारण पार्टीको साख गिरेको भन्दै शीर्ष दलद्वारा बागीहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन। निर्देशनको अवज्ञा गर्ने विरुद्ध कडा कदम चाल्ने चेतावनी।
भूकम्प पीडितको निजी आवास पुनर्निर्माणलाई तीव्रता दिन पुनर्निर्माण प्राधिकरणद्वारा 28 बुँदे घोषणा पत्र जारी। सबैलाई छानो मुनि ल्याउन सक्रियता बढाइने।
काठमाडौँमा 2 भारतीय सुटर पक्राउ परे लगत्तै पोखरामा पनि 3 भारतीय सुटर पक्राउ। हत्या र असुलीमा संलग्न भारतीय अपराधीहरू प्रहरीको नियन्त्रणमा।
फोहोर मोहर बनाउने उपाय सिकाउँदै युवाहरू काठमाडौँको घर घर र टोल टोलमा पसे। फोहोर हाल्ने बाल्टी समेत घरपेटीलाई बाँड्दै हिँडेका युवाहरूलाई सबैले साथ दिँदै।
उनीहरूले मन्थली पेमेन्ट लिए बापत महिनामा कति उनीहरूको वेस्ट हुन्छ नि, त्यो पनि जम्मा गरेर हामीले इन रिटर्न उनीहरूलाई पैसा दिन्छौँ क्या।
र 19 वर्ष मुनिको एसिया कप छनौट फुटबलमा नेपालको लगातार तेस्रो हार, युएईसँग 1-0ले पराजित भएको नेपाल समूह चरणबाट बाहिरियो। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।